श्रीमद् भागवत महापुराणको अहिले अष्टम स्कन्ध कति कथाको वर्णन गरिन्छ भने संकेतमान महाराज परीक्षित। अब नर्मदा नाम गरेको नदीको उत्तरपट्टिको तटको भृगुकच्छप सङ्गममा राजा बलि जानुभयो। साह्रै दुःख भयो मेरो गुरु, म कहाँ जाम भनेर ज्यादै चित्तमा आक्रान्त भएर बलि राजा रुनुभएको थियो। अनि बलि राजालाई शुक्राचार्यले बताउनुभयो अश्वमेध नाम गरेको यज्ञ गर्न विश्वजित गर सबभन्दा पहिला भनेर विश्वजित यज्ञ गराउनुभयो। त्यो विश्वजित नाम गरेको यज्ञ निधारमा घोडाको तामापत्र टाँसेर पीठबन्दी गरेर संसार सारा छोडिएको थियो। जसले यो घोडा पक्रन्छ त्यसले हामीसँग लडाईँ गर्नुपर्ने, जसले यो घोडा पक्रँदैन त्यसले यथायोग्य सम्पत्ति दिएर हामीलाई सहयोग पुर्याउनु पर्ने। यो घोडा छोडेको नर्मदा नाम गरेको नदीको उत्तरपट्टिको तट भृगु कच्छप नाम गरेको सङ्गम सारा संसार सारा जितेर घोडा आयो महाराज। अनि विश्वजित भो। त्यहाँदेखि पछाडि राजालाई चित्त बुझेन, अझ चक्रवर्ती बन्नका लागि त भए स्वर्ग जानका लागि अश्वमेध नाम गरेको यज्ञको आयोजना गराउनु भयो। त्यो अश्वमेध नाम गरेको यज्ञ गर्नका लागि सारा सम्पूर्ण प्रकारको तयारी भइसकेपछि अश्वमेध यज्ञको लागि तयारी हुनुभयो। त्यो अश्वमेध नाम गरेको यज्ञ गर्नका लागि राजाले धेरै सामग्रीहरू तयारी गरेर अश्वमेध यज्ञ नाम गरेको यज्ञ गराइबक्स्यो। एक यज्ञ सक्नुभयो, 2 3 4 5 6 7 गर्दै जाँदा 99 सम्पन्न भयो। सयका लागि घोडा छोडियो। अनि राजा बलिलाई साह्रै जब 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 रमाइलो लाग्यो। अनि इन्द्रकी आमा ज्यादै आत्तिनु भयो र इन्द्रकी पत्नी पनि आत्तिएर इन्द्र पनि आत्तिएर अब के गर्ने भनेर बारम्बार कन जब कश्यप प्रजापतिसँग बिन्ती गरे, भगवान कसरी छोरो पाउने, के गर्ने भन्दा अहिलेसम्म भएको छोराले तिम्रो जब त्यो विजय प्राप्त गर्न सक्दैन, बलिलाई जित्न सक्दैन, अब छोरो पाउनु पर्यो भनिदिनु भयो वृद्ध कश्यप प्रजापतिले। त्यसो भएदेखि ठिकै छ भनेर यज्ञ आयोजना गराउनु भयो महाराज। यज्ञ आयोजना गराउँदै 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 जाँदाखेरिमा आखिरमा यज्ञको प्रतापबाट सकल मनोभावनाको विकासको निमित्त तयारी भएर यज्ञ प्रारम्भ भयो। यज्ञ प्रारम्भ गर्दै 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 जाँदाखेरिमा त्यो यज्ञको प्रतापबाट सकल भावनाको विकास हुन लाग्यो। अनि त्यो यज्ञ प्रारम्भ भयो। अनि त्यसदेखि पछाडिबाट यज्ञ प्रारम्भ भइसकेपछि अन्ततोगत्वा त्यो यज्ञबाट पूर्ण सफलताको प्रदान गर्नको लागि अनि त्यहाँदेखि उपरान्त त्यो यज्ञमा पूर्ण सफलता प्राप्तिको निमित्त एक प्रयोजन गरियो महाराज परीक्षित। अनि त्यो यज्ञको प्रयोजन गर्नका लागि सारा ऋषि महर्षि देवर्षि राजर्षि सारा सम्पूर्णको सङ्गम हुनुभयो। अनि सारा सम्पूर्णहरू जम्मा भइसकेपछि त्यो यज्ञ पूर्ण गर्नका खातिर सकल मनोभावनाको विकास गर्नको खातिरमा प्रयोजन गरियो र अनि त्यसपछि 99 यज्ञ पूर्ण भएर राजाले बलिले 600 छोडिसक्यो यज्ञ। अब हजुर जस्तै छोरो पाम भनेर फाल्गुन महिनाको शुक्ल पक्षको प्रतिपदाको दिनबाट यज्ञ गर्ने आयोजना गराएर पयोव्रत भनिन्छ त्यसलाई। त्यो पयोव्रतको आयोजना भयो। पयो माने दुध हुन्छ है त, दुध पिउने, दुधबाट जब भोजन गर्ने, दुधैबाट यज्ञ गर्ने, दुधैबाट मार्जन, दुधैबाट तर्पण, दुधैबाट समान गर्ने भएको कारणले त्यसलाई भनिन्छ पयोव्रत। त्यो पयोव्रत नाम गरिएको यज्ञ सारा सम्पूर्ण गरेर पयोव्रतको प्रतापबाट सकल भावनाको विकासको लागि अहिले भगवान श्री हरि दर्शन दिनुहोस्, मेरो भगवान हाम्रो इच्छा पूर्ण गरिदिनुहोस् भनिकन सबत नीतिगत भगवानको ध्यान गर्दै हुनुहुन्छ। लौ त महाराज परीक्षित भनिकन राजा परीक्षितलाई सुखदेव स्वामीले अहिले पयोव्रतको यज्ञको आयोजना गराउन लाग्नुभयो। पयोव्रत नाम गरेको यज्ञ सारा सम्पूर्ण गर्दै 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 जाँदा त्यो पयोव्रतको प्रभावबाट जब भगवान प्रसन्न हुनुहुनेछ भन्दा प्रभु प्रसन्न हुनुभयो र तिमी के माग्छौ भन्दाखेरि हजुर जस्तै छोरो पाम प्रभु, राजा बलिको यज्ञ विघ्न गराई मेरो कार्य सम्पादन गराइदिए बक्सोस् भनिकन नारायण भगवानको प्रार्थना गर्नुभयो आमाले। यस्तो आमाको वचन सुनेर अनि गर्वमा गएर प्रभु आफै मै जस्तो त संसारमा कोही छैन, तिम्रो छोरो मै नै भएर रहन्छु भनेर प्रभु आफै विराजमान हुनुभयो। अनि राजा बलिको पनि 99 यज्ञ सम्पन्न भयो। सयका लागि छोडिएका घोडाहरू सारा सम्पूर्ण कन तयारी भइसके भन्न लागे, हरे सबले भैमा झरन हरे, भैमा झरन, भैमा झरन हरे, भैमा झरन, दुःख पर्यो हामीलाई रक्षा गर्न, भैमा झरन हरे झरन, दुःख पर्यो हामीलाई रक्षा गर्न, रक्षा गर्न, भैमा झरन।
सुन्नुभयो महाराज परीक्षित, अब यो श्रीमद् भागवत महापुराणको अष्टम स्कन्धको 17 अध्याय प्रान्त राजा परीक्षितलाई आज्ञा गरी बक्सन्छ भगवानले। सबै प्रकारको कामको प्रयोजन प्रभुले गर्दै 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 सवारी होइबक्स्यो र अहिले परमात्मा श्रीहरि जगतको नारायणले आफ्नो कार्य परिपूर्ण गरी बक्सेपछि लौ त मेरो महाराज परीक्षित, एक दिन प्रभुका अगाडि के हुन गयो भन्ने विषयको लागिमा र नि त्यसपछि परमात्माले बडा आनन्दका साथमा एउटा घटनाको चक्र राजा जब मान बलि एकै परिपूर्ण गरे 79को लागि 100को लागि छोडिएको घोडा आउने बेला भयो। भगवान त्यो घोडा आयो भने मेरो के लाग्छ र विधिको खेल हारै हुन्छ भनिकन चाँडो जन्मी बक्सोस् भनेर सारा देवताले बिन्ती गर्दा भगवान परमात्मा अब प्रादुर्भाव हुन आँटी बक्स्यो। राजा बलिको राज दरबारमा ग्रह नक्षत्र योग बार कर्ण बेला समय मुहूर्त अत्यन्त उच्च भएको बेलामा राजा बलिको रक्षाको निमित्त देवताको कल्याणको निमित्त अहिले भगवान कुन बेला प्रादुर्भाव हुन आँटी बक्स्यो भनेदेखि भाद्र महिना शुक्ल पक्ष अष्टमी तिथि बुधबार मनेमा भाद्र महिना जब द्वादशी तिथि उच्च ग्रह नक्षत्र योग बार कर्ण बेला समय मुहूर्तले अत्यन्त प्रभावबाट अगाडि बढेको बेला सुन्दर मुहूर्त सुन्दर घडी मध्याह्नको समयमा अहिले परमात्मा प्रादुर्भाव हुनुभयो। जुन प्रभुको नाम थियो वामन, जय बोलो वामन अवतार भगवानको। फाल्गुणबाट लिएर भदौसम्ममा प्रभुको जम्माकन 7 महिनामा प्रभुको प्रादुर्भाव हुनुभयो। फाल्गुण, चैत, वैशाख, जेठ, आषाढ, साउन, भाद्र। भाद्र महिनाको शुक्ल पक्षको द्वादशी तिथिमा प्रभु प्रादुर्भाव हुनुभयो। अनि लौ त मलाई व्रतबन्ध गरिदिनु पर्यो भन्ने भगवानबाट आज्ञा भयो र साहित्य सार्नका लागि व्रतबन्धको नीति अपनाइयो। अनि भगवान नर्मदा नाम गरेको नदीको उत्तरपट्टिको तटको भृगु कच्छप नाम गरेको सङ्गममा जान सवारी हुनुभयो। कस्तो रूपले पाल्नुभयो परमात्मा भनेदेखि भाद्र शुक्ल पक्षको द्वादशी तिथि अभिजित नाम गरेको मुहूर्त मध्याह्नको समयमा अप्सराले नाचे, गन्धर्वले गाए, विद्याधरहरूले तुतिबिन्ती गरे, किम पुरुषगणहरूले प्रभुको प्रार्थना गरे। महाराज परीक्षित त्यसै बेलामा ककले के के दियो भगवानलाई भनेदेखि सूर्यले गायत्री मन्त्र, बृहस्पतिले जब यस्ता कारणबाट ब्रह्मसूत्र, कश्यपले मेखला, भूमिले मृग चर्म, चन्द्रमाले दण्ड, माताले कौपिनी वस्त्र, आकाशले छाता, ब्रह्माजीले कमण्डलु, सप्तर्षिले कुशासन, सरस्वतीले रुद्राक्षको माला, कुबेरले भिक्षा पात्र, उमाले भिक्षा, यस्तो प्रकारको दिएर बटु वामन स्वरूप भगवान परमात्मा परमेश्वर यस्ता प्रभावबाट तयारी हुनुभयो र प्रभुको तुति बिन्ती गरियो र सम्मान गारदले प्रभुको तुति बिन्ती गरे। त्यसै बेलामा प्रभुको तुति बिन्ती ध्यान मनन कीर्तन गरेर अहिले नर्मदा नाम गरेको नदीको उत्तरपट्टिको तटको भृगु कच्छप सङ्गममा राजा बलिको दरबारमा जहाँ सौताने आमाका छोरा बलिले यज्ञ गरेका थिए त्यही ठाउँमा भगवान वामन सवारी हुनुभयो। राजा बलिले भगवानलाई देखेर भन्न लागे, एतद बटो बान शशि तत् प्रत्येक समय त्वमार्थिनं विप्रसुतानुतर्कये गाम काञ्चनं गुणबद्धां च मृष्टं तथा नमया मूतवा विप्रकन्याम। तपाईलाई गाउँ चाहिन्छ कि सहर बजार टाउन प्लान, हिराहर मोती चाहिन्छ कि सुन चाँदी चाहिन्छ कि के चाहिन्छ? ग्रामीण समृद्धान तुरकान गजन बा रथाम तथा हरतमसम प्रतीक्ष। अब जे जे चाहिन्छ हिराहार मोती सुन चाँदी जे जे चाहिन्छ म त्यही दिन्छु, मबाट नपाइएला भन्ने कुरा हुन सक्दैन, ल माग्नुहोस्। यस्ता राजा बलिको वचन सुनेर भगवान भन्नुहुन्छ, लौ त मेरो महाराज, मलाई केही चाहिँदैन, तपाईले दान दिन आँट्नुभयो त्यसको लागि बधाई छ, तर मलाई केही चाहिँदैन भनिकन भगवान अमृत वाणीमा ढपक्क ढाकेर राजा बलिको सर्वस्व खाने भाषा अब बोल्दै हुनुहुन्छ भन्ने सम्मनको कथा यस अध्यायबाट। जय बोलो श्रीमद् भागवत महापुराणको।
जय हरे नमः।
नाथ नारायण वासुदेव श्री
श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज
वासुदेवं कृष्णाय वासुदेवाय हरय परमात्मने
कृष्ण नाशाय गोविन्दाय